दर्शकहरू, डुबिरहेको तराईबाट हार्दिक स्वागत छ। म सन्तोष देउजा। यति बेला म प्रदेश 2 को पर्सा जिल्ला सदरमुकाम वीरगञ्जदेखि झन्डै 42 किलोमिटर पश्चिममा रहेको छु। दर्शकवृन्द, यो ठाउँलाई छिपरमाही गाउँपालिका भन्दछ र म उभिरहेको ठाउँ छिपरमाही गाउँपालिका वडा नम्बर 2 र 3 जोड्ने सिमाना हो। यहाँ अब 3 नम्बर जाने वडा नै लाग्छ कि एउटा सामुन्द्रिक टापु हो। त्यहाँ गाडी घोडा केही पनि जान सक्दैन र अहिले हामी यो सिमानामा बसेर बोलिरहेका छौँ। दर्शकवृन्द, हामीले तपाईँलाई फुटेजमा देखाइरहेका छौँ, बाटो बिग्रिएको छ र सबै बस्ती डुबानमा परिरहेको छ। आज बाढी आएर झन्डै पाँचौँ दिन हुँदा पनि यो बस्ती डुब्न छाडेको छैन। दर्शकवृन्द, हावाहुरी आउँछ, तराईलाई नै उडाएर लैजान्छ, फेरि पनि बाढी आउँछ, तराईलाई नै डुबाएर बस्छ। प्राकृतिक प्रकोपको महामारीमा वर्ष 2076 परेको तराईको पीडा सुनाउन आज हामी यहाँ आएका छौँ। मसँग केही स्थानीय हुनुहुन्छ, बाढीले जर्जर, बाढीले समस्याग्रस्त बन्नुभएका स्थानीय। तपाईँको शुभ नाम के पर्यो?
राघव यादव।
अहिलेसम्म पनि हेर्नुहोस्, अब यो बाटो त अब तपाईँहरू यो यसमा के चल्थ्यो? गाडी चल्थ्यो?
गाडी चल्दै थियो, चार चक्का थियो, सबै चल्थ्यो। अब अहिले कोही गाडी चल्दैन, यसै बाटोमा चल्दैन।
चल्दैन। अब गाडी पनि, अब साइकल पनि चल्न नसक्ने अवस्थामा हामी देखिरहेका छौँ होइन। हामी अब बाइकमा आयौँ।
साइकल भी चल्दैन। पानीको यस्तो अवस्था छ कि पानी भी आएर साइकलको दारी मारिसकेछ।
बाढी आउँदाखेरि तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो?
हामीहरू सबै एगो पक्का गाउँमा हुन्छ, उसी पर हुन्छ, सबैले बुढी
भोजपुरीमा बोलियो, भोजपुरीमा बोलियो।
पक्कामा उपर छतमा बसिरहेछ सबै आदमी देखिरहेछ। जो पानी इतना रोडमा कोही चल्दैन, आदमीले गाडी घोडा कोही पनि चल्दैन।
अहिले यो जुन हामी देखिरहेको छौँ एकदमै पुरै पानीले जलमग्न छ होइन, डुबान छ
जलमग्न छ, डुबान छ। इन्डियाले नहर रोकिरहेछ, इन्डियामा साइफन लगाएर रोकिरहेछ त नहर इन्डियाबाट काटेर आदमीले तब पानी निस्कियो।
भनेको दर्शकवृन्द, उहाँले भन्न खोज्नुभएको चाहिँ यहाँबाट पानी चाहिँ इन्डियासम्म जानलाई रोकियो भनेको 4 दिनसम्म लगातार इन्डियाले बाँध खोलेन, नहर खोलेन र पछि अहिले नहर खोलेपछि बिस्तारै बिस्तारै यो पानी त जाँदैछ, तर यो बाटोघाटोको सुविधा भन्ने छैन र हामीले यहाँ आउन पनि नेपालको बाटो प्रयोग गर्न पाएनौँ। दर्शकवृन्द, हामी इन्डियाको बाटो प्रयोग गरेर नेपाल फेरि पुनः छिरेका छौँ। र तपाईँको यो ठाउँमा चाहिँ कति घर डुबाउन पर्यो?
घर त कम्तीमा 100 से बढी डुबाना थियो घर। इधर झलमैया टोलमा, मिर्जापुर, चरङ्गाहा, टिहुकी, दुनु टोला टिहुकी छ, बुलगाई, यी सब भेडिहरवा, यी सबै डुबानमा छ।
तपाईँको घर चाहिँ के भयो?
हामीहरूको घरमा उतातिर नदीको छेउमा पानी आयो, घरमा सबै पेक भयो पानी। हामीहरू सबैजना आदमी आएर स्कुलमा बसिरहेछ।
स्कुलमा बसेर ज्यान जोगाउनु भयो तपाईँहरू।
जान जोगाउन
अनि अहिले के छ यहाँ स्कुलहरू लागेको छ कि छैन? अनि यहाँ अहिलेसम्म यो जसरी घर डुबान परेकाहरूलाई राहतहरू आएको छ कि छैन?
छैन, अभी कोही राहत पानी छिपरमाही गाउँपालिकामा आएको छैन।
दर्शकवृन्द, एउटा गाउँ र अर्को गाउँ बिचको सम्बन्ध विच्छेद गरेको छ यो बाढीले, यो पानीले। हामीले देखिरहेका छौँ, बाटो त हिँड्न समेत पनि अप्ठ्यारो छ, गाडी घोडा कसरी चल्छ थाहा छैन। दर्शकवृन्द, मसँग फेरि अर्को स्थानीय हुनुहुन्छ। तपाईँको नाम के पर्यो?
नेपाली बैठा।
नेपाली बैठक।
जी।
युनिक नाम लाग्यो मलाई त। अनि तपाईँको चाहिँ के छ अहिले यहाँ डुबानको अवस्था के पाउनुभयो? तपाईँको त्यति बेला डुब्दाखेरि कहाँ हुनुहुन्थ्यो?
जो गांव में घर उर बा वही गांव उर में पक्का उक्का वही में रहल जाला। स्कूल बा सन यही कुली में रहल जाता। दोसर कहाँ रहल जो है दोसर कौन बा यही घर में।
जस्तो तपाईँको घर पनि डुब्यो, अनि खाने अन्नहरू चाहिँ के भयो?
डूबियो।
चामल यता धानहरू डुबेको डुबेन?
सबै डुबियो।
कति दिनसम्म अरूको घरमा बस्नुपर्यो तपाईँहरू?
अब मानू ना ये 4-5 दिन तो हो ही गया
दर्शकवृन्द, उहाँहरूले अरूको घरमा, स्कुलमा, अरूको पक्का घरमा छतमाथि बसेर झन्डै 4-5 दिनसम्म दिन बिताएका छन्, रात बिताएका छन् दर्शकवृन्द।
ना।
र तपाईँले अहिले हामीले पनि दृश्यमा देखाइरहेका छौँ, यहाँ चाहिँ झन्डै झन्डै 4-5वटा गाउँ यसै गरी डुब्यो। अहिलेसम्म यहाँ सरकारको कुनै सहायता, कुनै राहत पनि आउन सकेको छैन। आओस् पनि कसरी? किनभने बाटो नै यस्तो छ कि हामी नेपालको बाटो प्रयोग गरेर आउन सक्दैनौँ, यहाँ भारतीय बाटो प्रयोग गरेर आउनुपर्ने हुन्छ। भारतले चाहँदाखेरि मात्रै यहाँ रोपाइ हुने भन्नुको मतलब भारतले बाँध नहर छोडिदिएपछि, नहर टुटाएपछि मात्रै यहाँको पानी बिस्तारै बिस्तारै कम हुँदै गइरहेको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ, अब हामी अगाडि बढ्न चाहन्छौँ कि बाटोको अवस्था के छ। हेर्नुहोस् दर्शकवृन्द, बाटो यति जर्जर बाटो छ, यहाँबाट तपाईँको चाहिँ केही पनि हिँड्न सक्दैन। यहाँ गाडी घोडा चार पाङ्ग्रे गाडी बस कुद्ने बाटो हो, तर दर्शकवृन्द अहिले मान्छेलाई पनि हिँड्नलाई मुस्किल छ। यो बाटो हो या अथवा भनौँ नदीको बगर हो। यहाँबाट अब जुन हामी गइरहेको दिशा छ, यहाँ केही पनि सडक सम्पर्कै छैन, अर्थात् यो सामुद्रिक टापु जस्तो देखिन्छ दर्शकवृन्द। यहाँ चाहिँ अब दैनिक खाद्यान्न समेत पनि त्यहाँसम्म लैजानको लागि जो किनेर खान्छन्, जसले अब तरकारी सरकारी यताउता किनेर, हामी अहिले अप्ठ्यारोमा छौँ, किनेर खानेलाई पनि समस्या छ। यी दर्शकवृन्द, यी खै भाइ हात समात्नु, यस्तो स्थिति छ। यहाँबाट कुनै पनि सवारीहरू हिँड्न सक्दैन। हामी चाहिँ पल्लोपट्टिको बस्तीमा पुग्ने प्रयासमा छौँ। यहाँ बस चल्थ्यो, अघि मैले भनिहालेँ, चार पाङ्ग्रे बस चल्थ्यो दर्शकहरू, तर अहिले अब केही पनि चल्ने अवस्थामा छैन। सरकार, हामी तराईबाट यही भन्न चाहन्छौँ कि यहाँका जनता अब हावाहुरी आउँछ, यहाँको जनताको घर नै उडाएर लैजान्छ, बाढी पहिरो आउँछ, बाढी आउँछ, यहाँको जनतालाई डुबाउँछ, यहाँको जनताको दैनिकीलाई नै खलबल्याउँछ, यहाँको जनताको सिङ्गो सिङ्गो जिन्दगीलाई नै बर्बादीतर्फ लैजान्छ। हेर्नुहोस्, यो धान रोप्ने सिजन यसरी डुबेर यो लाग्छ समुद्र हो यो। हामी अहिले यस्तो फिल पनि गरिरहेका छौँ कि हामी एउटा समुद्रको किनारमा बसेर बोलिरहेका छौँ दर्शकवृन्द, यस्तो स्थिति रहेको छ यहाँ। अब यो नहर हो, यो सिँचाइको लागि प्रयोग गरिने नहर हो, तर यहाँ लाग्छ बाढी हो। यो बाटोघाटोको सुविधा छैन, सडक सञ्जाल टुट्यो। हामी एकैछिन स्थानीयको केही भनाइहरू लिन चाहन्छौँ।
घर कहाँ?
चरगाँव।
कहाँ पढ़ेला?
श्री नवमा माध्यमिक विद्यालय चरगाँव।
स्कूल बंद बा अभी?
हाँ।
कितना दिन से?
8 1 महीना से।
ए जोर से बोली ना, जोर से बोली ना।
8-9 दिन से।
एक हफ्ता से बाढ़ के चलते।
हाँ।
और कितना लड़का पढ़ेला लोग?
1000।
एक है पढ़े के निकल जाए के मिलत ना।
ना।
बाढ़ आयल तो कहाँ रह लोग?
सब लोग घरे रहत हैं और लोग पढ़े वढ़े तो चल गए अपना अपना घर।
बहुत दिक्कत हो गई ना।
हाँ।
घर कहाँ पर?
सरगा छिपर माइका पड़ता
ए अभी कहाँ से आ रहा हूँ?
यही से
कितना दिक्कत हो गई?
बहुत ज़्यादा। जाऊँ मैं तो समझे कि इंडिया होके ही जाएगा पड़ल, जानकी टोला में मायना टाँड़ होके। वैसे मोटरसाइकिल तो सकत ना, बहुत जगह ठेले के पड़ल। दू आदमी मिल के निकलनी से मोटरसाइकिल तब जाके पहुँचनी से। परसों बाढ़ कम भइल बा त आज पाए आवे के रास्ता बहुत पैदल मोटरसाइकिल
ए मोटरसाइकिल पीछे।
और मोटर सब पारना हो जाए।
अभी का का दिक्कत है यहाँ लोग के? एम्बुलेंस उम्बुलेंस आवे वाला कंडीशन नहीं के,
1% है मैं तो सोचा ही कि नहीं कि चार चक्का गाड़ी हिमा तक आ सके,
साइकिल।
पैदल आ सकत नहीं, चार चक्का का तो सवाल है पैदा नहीं लोग वहाँ आए।
क्योंकि हाथे कुछ हो जाए तो
अब इंडिया कंधा पर रोक के, खटिया पर लाद के, खटिया पर लाद के, काना पर रोक के इंडिया में ही जाएगा पड़ी।
खटिया में बोक है।
वो पार पश्चिम साइड में, पूर्व नेपाल के तरफ कोनो संभावना नहीं।
मेयर साहब मनोज गुप्ता जी बड़ा बढ़िया रोड अब सोलर वोलर लगा देले बानी। सोलर वोलर बरेला कि ना? ई रास्ता टूट गेल बा, फिर बनी कि का होई? हरेक साल के इहे दशा बा।
अब एकरा विषय में तो हम ना बता सकम, मेयर साहब ही बताइए। अब आगामी दिन के बजट आइल बाटे तब एकरा में खर्चा कहाँ तक करे। वैसे तो हमनी के सुने में भी आइल बा कि ई ठेका पाटा भी हो गइल बा ई रोड। हाँ, लेकिन ये हर एक साल के ये सही परिस्थिति बा।
लेकिन ई हरेक साल के अपना लगे
1 करोड़ के बजट भाई
लेकिन सबसे पहिलका बात बाटे कि जे हमनी के गाउँपालिका में ई हर साल ऐसा बाढ़ी आही रोड बनौला से समस्या के समाधान होके वाला नहीं। समस्या के समाधान तब होई जब नदी के
कलबर,
तटबन्धन
हाँ तटबंध
तटबंधन होखे या ओकरा के कस के ज्यादा गाढ़ा करे के पड़े।
सिकटा नदी के पानी ओरिया ओरिया
ओरिया नदी एकदम ऊपर बा नदी, पानी आवेला बहुत जबरदस्त, जहाँ तहाँ फल देवेला।
ए जैसे ई किसान सबके जौन धान उन रोपल रहे, एकर अवस्था केहन?
बीज जौन बियावर लह वो बीज तो मान के चली कि 50% लोग के नष्ट हो चुकल बा, ऊपर से माटी भरण कर देले बा, बिया अब निकालल बहुत मुश्किल बा। अब वही में अब जाना हिसाब से होके जुगाली करके जहाँ तहाँ से कीन के।
सर, यो बाढीबाट चाहिँ झन्डै कति परिवार तपाईँहरू चाहिँ प्रभावित हुनुभयो यतापट्टि चाहिँ?
अब हेर्नु न यहाँ 2 3 4 5 वटा गाउँ छ एकदमै प्रभावित छ यहाँ, 5-6 वटा गाउँ।
कुन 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 कुन
चरगाहा टोल, भेड़ियारवा टोल, मिर्जापुर टोल, जंगावलापुर,
नेपाली बोलिरहेको छैन, नेपाली।
जंगावलापुर, दुनुकोला टिहुकी, झलमहिया, गुड़गाई,
दुनू टोला टेउकी, बुड़गाई, छोटका टोला।
ठीक बा साउंड
छोटका टोला।
ठिक भयो। जस्तो के अरे यो हरेक वर्षको समस्या हो यो?
यो हरेक वर्षको समस्या हो।
हरेक वर्षको यो समस्या हो, यो नयाँ कुरा होइन।
ये साल या साल में पानी आइल बा न तो सावन भर पूरा सावन भर पैक रही।
जति पनि राम्रो हामी सडक निर्माण गरेपछि नि बाढी आएपछि त्यसै भत्काइन्छ, यो नष्ट गरिदिन्छ।
अहिले वीरगन्जबाट 500 रुपियाँ खर्च गरेको थियो।
यो भादोको मौसममा सन्तान 3 महिना हामी यो रोडमा चल्न पाउँदैन।
पाउँदैन भनेको तपाईँहरू चाहिँ अब यदि वीरगन्ज जानु पर्यो भने चाहिँ भारत हुँदै जाने हो?
हो, पुरुषोत्तमपुर त्यहाँ सिक्का जानुपर्छ
हो, भारत भएर जानु, त्यो पनि राम्रो बाटो पाउँदैन।
अनि ट्रेन पक्रेर जानु,
मोटरसाइकल धकेलेर राम्रोसँग बाटो मोटर के अरे लाइन न ट्रेन चल्दाखेरि ट्रेन समातेर फेरि जानु पर्यो, ट्रेनमा चढेर 10 पौलबाट
पोलबाट
यहाँबाट ट्रेन लाग्ने ठाउँ चाहिँ कति टाढा छ?
यहाँदेखि 3 किलोमिटर।
3 किलोमिटर। कुन कुन स्टेसन पर्छ?
पुरुषोत्तमपुर, पुरुषोत्तमपुर।
कुन पर्छ? पुरुषोत्तमपुर।
हजुर,
ट्रेन चल्छ त्यहाँ होइन?
लोकल ट्रेन चल्छ,
अनि यदि
त्यो पनि बाढी आएपछि चल्दैन नि, धेरै पानी भएपछि लाइनबाट माथि भएर पानी
त्यही पानी गएर त्यहाँ त जाम गरिदिन्छ,
एक से लाइन है, एक से नहर है, दोनों जाम कर देला।
ट्रेन चल्दैन।
3-4 दिन अहिले 2 दिन बन्द थियो, आजदेखि सुचारू भएछ।
यदि अहिले जस्तो तपाईँको गाउँमा कोही बिरामी भयो,
बिरामी भयो पानी
कोही सुत्केरी भयो, मानौ सुत्केरी व्यथा लाग्यो, के हुन्छ त्यति बेला?
ट्रेन लाग्यो होला पुरुषोत्तम
त्यति बेला गाउँमा औषधि पसल छ सानो सानो, त्योबाट
सिकिस्त भयो भने लानु
होइन त्यो सब व्यवस्था छैन। अब बाढी आएपछि त्यो बाढी खत्तम भएपछि अरू ठाउँमा लिएर जाने मिल्छ।
बेतिया लिएर जानु।
बाढी चारैतिरबाट घेरेपछि हामीले कहीँ पनि जान सक्दैन, इन्डियामा पनि जान सकिँदैन। इन्डियामा पनि त्यस्तै बाटो छ, उता पनि पानी आएर एकदमै प्याक गरिदिन्छ, जाने बाटो कहीँ पनि मिल्दैन बाढी आएपछि। बाढी 3 दिन चलेको छ, 3 दिनमा हामीहरूले कहीँ पनि गएको छैन, एकदमै घरमा बसेर।
अहिले तपाईँ अहिले ब्याग बोकेर आइरहनु भएको छ होइन?
हजुर,
यो चाहिँ खासमा तपाईँ कहाँबाट आउनुभयो?
म त गोर्खाबाट आइरहेको छु।
गोर्खा जिल्लाबाट आउनुभयो अहिले तपाईँ?
अनि बाढी हेरेर हाम्रो घरतिर घर थियो नि, त्यहाँ घरको एउटा घर डुबे थियो, एउटा घर बाढीले दबाइदियो।
दबाइदियो
त्यही भएर फेसबुकमा हेऱ्यो हामी, अनि त्यसपछि त्यहाँ अब घर हेर्न तर
बाढीले घर चाहिँ के अरे
घर एउटा छ नि, एउटा घरमा अब आधा पानी भइसक्यो, अब अनाज अनाज सबै त्यसमा गइसक्यो, खतम भइसक्यो।
खतम भयो।
त्यही हेर्न अब
दर्शकवृन्द, उहाँ चाहिँ गोर्खामा बस्नुहुन्छ, उहाँको काम चाहिँ गोर्खामा छ उहाँले भनेअनुसार। र बाढीले परिवार घर परिवार नै तहस नहस पारेपछि, खासमा घरै तपाईँको चाहिँ डुबाएपछि, घरै तपाईँको चाहिँ भाँसिएपछि उहाँले फेसबुकमा, सामाजिक सञ्जाल फेसबुकमा यो खबर थाहा पाउनुभयो र अहिले उहाँ गोर्खाबाट आउँदै हुनुहुन्छ। तपाईँ आउँदाखेरि पहिला पहिला चाहिँ यहाँ के गाडी चल्थ्यो?
गाडी पहिला के अरे यो विकास भएपछि त गाडी चल्थ्यो, तर अहिले अब हरेक जहिले पनि पानी पर्छ नि असार साउनमा, पहिले पनि यो बाटो
यस्तै हो।
यस्तै
ल तपाईँको अब परिवारलाई भेट्नु छ होला होइन, भेट्न जानु। अब घर अब भाँसिया छ भन्नुभएको छ, दुईवटा घर छ
हो। एउटा अब नयाँ यहाँ बनाएछौँ, एउटा गाउँमा छ, त्यो गाउँमा
भएको घर पुरै डुबान पुरै भाँसियो, अनाजहरू सब एकदम।
भाँसिएको छ बारी। अनाज।
हुन्छ, तपाईँ जानुहोस् होइन, अब परिवारलाई छिटो भेट्नु छ होला, लाग्नुहोस्। तपाईँको नाम के हुनु हो?
मोहन ठाकुर।
मोहन ठाकुर। हस्, तपाईँ गोर्खामा तपाईँ कपाल काट्ने काम गर्नुहुन्छ?
होइन, हाम्रो ग्यारेज छ, ट्र्याक्टरको मिस्त्री।
ए ग्यारेज छ। ए ल हस्, धन्यवाद तपाईँलाई, thank you. यहाँ चार पाङ्ग्रे बस चल्ने गरेको थियो, तर अहिले साइकल समेत पनि चलाउनको लागि गाह्रो हुन्छ, चल्न सक्दैन दर्शकवृन्द। यसतर्फ हामी यहाँ बसेर चाहिँ बोलिरहँदाखेरि यस्तो लागिरहेको छ कि पारिपट्टिको जुन बस्ती छ कि भने यो समुद्रको कुनै एउटा आइल्यान्ड हो, कुनै एउटा टापु हो, त्यस्तो महसुस हामीले गरिरहेका छौँ। र हामी यो चाहन्छौँ कि सरकार तपाईँको ध्यान सिंहदरबारमा मात्र होइन, तपाईँको ध्यान तराईमा यस्तै यस्तै बस्तीहरूमा आउनु पर्यो। यस्तै यस्तै बस्तीले तपाईँलाई पर्खिरहेको छ, खोजिरहेको छ, राहत सहायता आवश्यकता परिरहेको छ। सरकार यहाँ राज्यविहीनताको स्थिति छ, यहाँ राज्य हराइरहेको, सरकार हराइरहेको यहाँका स्थानीयले बताइरहेका छन्।
ताजा समाचार,
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई।
खरो अन्तर्वार्ता
एउटा कार्यकर्ता अथवा नेता भएको कारणले मेरो दाइको मृत्यु भएको होइन।
र दह्रो प्रस्तुति सहित
यस्तो पनि बुवा हुन सक्छ?
यो हो कपुरबोट टिभी। नहेरे पछि परिन्छ। आजबाट सबैभन्दा पहिला हामीलाई हेर्न च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्नुहोस् र भिडियोले मन छोयो भने सेयर पनि गर्नुहोस्।